म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेकपा एमाले यस प्रकारको मोर्चा बनाएर हिँड्नुपर्ने जरुरी छैन। नेकपा एमाले आफ्नो सामर्थ्यका साथ जनताले दिएको म्यान्डेटका बलबाट संसदमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ। नागरिकहरूको मुद्दालाई केन्द्रमा राखेर, राष्ट्रहितको विषयलाई केन्द्रमा राखेर संविधानलाई कार्यान्वयन गर्नका लागि र सरकारलाई जनताप्रति संसदप्रति जवाफदेही बन्नका लागि हामीले चाहिँ प्रतिपक्षको भूमिकाबाट यस प्रकारको हामीले हाम्रो प्रस्तुति र उपस्थिति दर्शाइरहेका छौँ। यो सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो सरकारलाई हामीले कुनै मिहिनेत गर्न पर्दैन। यदि नेकपा एमालेले चाहेर यसलाई ढाल्नका लागि प्रयत्न गर्ने हो भने हामी एक हप्ताभित्रमा यो सरकारलाई ढाल्न सक्छौँ। यो सरकारको आयु कुनै प्रत्येक दिन यो सरकारको आयु एक दिनका लागि हो, भोलिपल्ट अर्को एक दिनका लागि हो। कतिखेर यो सरकार ढल्ने यो एमालेका कारणले गर्दाखेरि होइन, एमालेको प्रयत्नले गर्दाखेरि होइन, उहाँहरूको बिचको जुन प्रकारको अन्तर्विरोध छन्, असमझदारी छ, चाहिँ जुन खालको अविश्वास छ, त्यसका कारणले गर्दा पनि यो सरकार लामो समय टिक्दैन भन्ने कुरा देखाइसकिएको, तथ्यले प्रमाणित गरिसकेको छ।